जनसमुदाय व्याख्या गर्ने समय छैन। अहिले पनि जे भएको छ संविधान मिच्ने काम नै भएको छ। मैले धेरैचोटि भनेको छु, तपाईहरुले सुन्नु भएकै होला। अहिलेको गठबन्धन सरकार असंवैधानिक छ, संविधान अनुसार बनेको सरकार होइन। संविधान अनुसार सदनमा भएको सरकार र त्यसको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि स्वतः नै सबभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नै पर्ने व्यवस्था छ संविधानमा। तर यो सरकार संविधानको त्यो व्यवस्था बनेको सरकार हो, त्यसकारण यो असंवैधानिक सरकार हो। दोस्रो, तपाईँ हामीलाई यो पनि थाहा छ, यो सरकार अलोकतान्त्रिक सरकार हो। यो निरङ्कुश सोच र प्रवृत्ति भएको तानाशाही प्रवृत्तिको सरकार हो। किनकि लोकतन्त्रमा दुनियाँमा कहीँ पनि अपवाद र ठूलो विपदाको बेलामा बाहेक सदनको पहिलो र दोस्रो दल मिल्दै मिल्दैनन् संसारमा कहीँ पनि, कहीँ पनि। तपाईँ यहाँ थुप्रै बुद्धिजीवी साथीहरू पनि हुनुहोला, तपाईहरुले अध्ययन गर्नुभएको होला, त्यस्तो हुँदैन। मैले नजिकको उदाहरण दिने गर्छु हिन्दुस्तानको। त्यहाँ बेला बेलामा सङ्कटहरू विगतमा पनि हामीले पनि देख्ने गरेका छौँ। तर जतिसुकै सङ्कट भए पनि काङ्ग्रेस आई र बीजेपी मिलेर सरकार बनाउने कुरासम्म गरेको हामी कहिल्यै सुन्दैनौँ, या अमेरिकामा या युरोपमा कहीँ पनि। तर यहाँ त्यस्तो भयो। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार हो, यो प्रमाणित छ। दोस्रो, तेस्रो मैले भन्ने गरेको छु, यो अप्राकृतिक सरकार हो। यो प्राकृतिक भनेको स्वाभाविक रूपले बनेको सरकार होइन, अस्वाभाविक सरकार हो। यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई, हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो। मैले यो कुनै तर्कको रूपमा मात्र, यो तथ्य हो। अर्को र तपाईँ हामी सबैले सजिलै बुझेको कुरा के हो त भने, मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध अभियान चलाइराखेकै थियो, अगाडि बढाइ नै राखेको थियो सुशासनका पक्षमा। तपाईहरुलाई थाहा छ, सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, चाहे नागरिकताको समस्या होस् या मिटर ब्याज पीडित किसानहरूको समस्या होस् या सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर लाखौं नेपालीहरूलाई, मैले त 7-8 लाख भए होलान् भन्ठान्थे, अस्ति हामीले 123 पालिकाको भेला गर्दा त्यहाँ सामाजिक सुरक्षा कोषमा काम गर्ने एकजना डाइरेक्टरले भन्नुभयो 15 लाख पुगेछन्। मैले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरे यता 15 लाख विदेशमा भएका हाम्रा नेपाली युवाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भए र यसरी सामाजिक विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने कुरामा हामी धेरै अगाडि बढ्दै थियौँ। तपाईहरुलाई यो पनि थाहा छ, मैले त्यति बेला म र वरिष्ठ उपाध्यक्ष प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर काम गर्दै गर्दा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि एउटा नयाँ सन्तुलन र नयाँ रेकर्ड आर्थिक सङ्कटबाट समाधान गर्न पनि बनाउँदै थियौँ। जब भ्रष्टाचार विरोधी अभियान अगाडि बढ्दै गयो र केही फरार अभियुक्तहरू गिरफ्तार भए, त्यसपछि रातारात सरकार परिवर्तनका नाटकहरू गरियो। त्यसकारण मैले यसलाई अप्राकृतिक सरकार पनि भन्ने गरेको छु। तर यति भन्दा भन्दै पनि हामी फेरि अहिले नै सरकार फेरिहाल्ने, सरकार फेर्नको लागि कसरत गर्ने पक्षमा छैनौँ। हामीले पटक पटक भनेका छौँ, हामी जनताका बीचमा हामीलाई जानु छ। विगतमा कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौं। जानेर पुग्यौं, नजानेर पुग्यौं, तर पुग्यौं। मलाई विश्वास छ हामी।